नमस्कार दर्शकबिन, आजको यस भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कुरा गर्दैछौँ नेपालका एक चर्चित युवा सामाजिक अभियन्ता, कन्टेन्ट क्रिएटर तथा हजारौँ मानिसको आशा बनेर अभिनव बज्रको प्रेरणादायी जीवनको यात्राको। टिकटक, फेसबुक र युट्युब मार्फत लाखौँ नेपालीको मन जित्न सफल अभिनव बज्रले सामाजिक सेवालाई आफ्नो मुख्य उद्देश्य बनाएका छन्। आजको भिडियोमा हामी उहाँको शिक्षा, सामाजिक सेवा, संघर्ष, सफलता, करियर र समाजमा पुर्याएको योगदानबारे चर्चा गर्नेछौँ। साथै सार्वजनिक रूपमा योगदानबारे चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। उहाँको प्रारम्भिक जीवन। अभिनव बज्र नेपालको राजधानी काठमाडौँमा बसोबास गर्ने युवा सामाजिक अभियन्ता हुन्। अभिनव बज्रले आफ्नो व्यक्तिगत जीवनभन्दा समाजसेवाका कार्यलाई बढी प्राथमिकता देखिएको देखिन्छ। शिक्षा। सार्वजनिक प्रोफाइलका अनुसार अभिनव बज्रले एसिई इन्स्टिच्युट अफ म्यानेजमेन्टमा अध्ययन गर्नुभएको देखिन्छ। शिक्षासँगै उहाँले सामाजिक उत्तरदायित्वलाई पनि समान महत्त्व दिनुभयो। विद्यार्थी जीवनदेखि नै समाजका वास्तविक समस्यालाई नजिकबाट बुझ्ने प्रयास गर्नुभएको देखिन्छ। सामाजिक सेवाको सुरुवात। नेपालमा धेरै युवाहरू मनोरञ्जनका लागि भिडियो बनाइरहेको बेला अभिनव बज्रले फरक बाटो रोज्नुभयो। उहाँले सडकमा भेटिएका असहज वृद्धावृद्धा, बिरामी, गरिब परिवार, श्रमिक, विद्यार्थी तथा सहयोगीको आवश्यकता भएका व्यक्तिहरूको कथा संसार सामु ल्याउन थाल्नुभयो। धेरै भिडियोमा उहाँले आर्थिक सहयोग मात्र होइन, मानिसहरूको वास्तविक पीडा पनि देखाउनु भएको छ। टिकटकको यात्रा। टिकटकमा अभिनव बज्रले आज लाखौँ दर्शकमा परिचित हुनुहुन्छ। उहाँको भिडियोहरू केवल मनोरञ्जनका लागि होइन, समाजमा सकारात्मक परिवर्तन ल्याउनको उद्देश्यका लागि बनाएका हुन्छन्। कसैलाई अस्पताल पुर्याउने, कसैलाई उपचारमा सहयोग गर्ने, कसैको घरको समस्या समाधान गर्ने, गरिब विद्यार्थीलाई सहयोग गर्ने अथवा श्रमिकको सम्मान गर्ने, यही कारणले उहाँका भिडियोहरू लाखौँ पटक हेरिरहेका हुन्छन्।
बहिनी, मलाई बिहानदेखि भोक लागेको थियो कि मैले केही खाएको थिएन क्या होइन। मलाई अलिक पैसा पनि हल्का थोरै चाहिएको थियो खानलाई। मैले बिहानदेखि भोकै छु क्या। के सहयोग गर्न सक्नुहुन्छ मलाई? थोरै 100-200 मात्रै भयो भने पुग्छ मलाई। मैले बिहानदेखि भोकै भएकोले 4 बजिसक्यो अहिले। मसँग पैसा छैन क्या। मैले पैसा ठ्याक्क बाटोमा हराएँ क्या, अनि अप्ठ्यारो भएर मैले कस्तो गाह्रो भएछ भोक लाएर।
त्यसो यसो गर्नु न त, तपाईँले अब पैसा के गर्नुहुन्छ के गर्नु हुँदैन, म हजुरलाई मोमो लगेर खुवाइदिउँ।
फोन लगाउनुहुन्छ मलाई?
अँ।
हुन्छ, पैसा दिनु मिल्छ भने पैसा मिल्छ कि
होइन, अब पैसा तपाईँले के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो म पनि त्यहाँ गएर खान्छु, म पनि हस्पिटलबाट आएको हो नि त।
होइन? म मोमो नै खान्छु कि भनेर।
नभए तपाईँलाई पनि खुवाइदिन्छु अनि म पनि खान्छु सँगै।
हस्पिटलबाट? ए हुन्छ हुन्छ हुन्छ। क्यान्सर कसरी, कहिलेदेखि भएको यो क्यान्सर?
यो चाहिँ 6 मन्थ जति भयो।
तपाईँ किन कस्तो कामिरहनु भएको छ फेरि?
अलिकति ओह्रालो हिँडेर आएको थिएँ नि त म, त्यसैले।
ए ए ए के भयो भयो भयो, बस एकछिन बस्नु न कि हुन्छ, एकछिन रेस्ट गर्नुहोस्। हजुरको नाम के हो? रेखा गुप्ता, 19 इयर्स।
रेखा। अँ, रेखा गुप्ता।
हजुर।
होइन, 20 हो, अस्तिसम्म चाहिँ 19 थियो, अहिले चाहिँ 20 कटिसक्यो।
ए अनि क्यान्सरको कस्तो अब सबै गरिरहनु भएको छ डायलिसिस? ए पैसा नपुगेर तपाईँ किमो गर्न पाउनु भएको छैन।
अँ, गएँ।
तपाईँले मलाई यस्तो सहयोग गर्नुभएको छ, तपाईँलाई यस्तो गाह्रो परेको बेला नि तपाईँले मलाई मोमो खान जाउँ भनेर सँगै लाउनु भएको छ। तपाईँले पैसा दिनु त भएन, त्यही पनि तपाईँले सँगै मोमो खान जाउँ त भन्नुभयो नि, धेरै खुसी लाग्यो मलाई होइन। म सानो भयो नि तपाईँले सानो सहयोग चाहिँ गरिदिन्छु होइन, मैले सक्ने जति चाहिँ होइन, सकेको जति चाहिँ म थोरै सहयोग गरिदिन्छु है। 1 2 3 4 5 6 7 8 9 10। यो 10,000 तपाईँ, यो 10,000 तपाईँ राख्नुहोस् होइन। सरी है, तपाईँले मैले त्यतिकै यहाँ यसरी हिँडाएँ होइन, तपाईँले रेस्ट गरिरहनु भएको रहेछ। तपाईँको नि सानो एउटा धर्मले तपाईँले मलाई मोमो खुवाउनु लाउनु पऱ्यो, म भोकै छु भनेर धेरै धेरै खुसी लाग्यो।
फेसबुक र युट्युब। टिकटकमा लोकप्रिय भएपछि अभिनव बज्रले फेसबुक र युट्युबमा पनि आफ्नो यात्रा विस्तार गर्नुभयो। युट्युबमा उहाँले लामो भिडियो मार्फत सहयोगी अभियान, वास्तविक घटना तथा समाजका समस्याहरू प्रस्तुत गर्नुहुन्छ। कतिपय भिडियोमा आर्थिक सहयोग सङ्कलन गरेर पीडित परिवारसम्म पुर्याउने कार्य पनि देख्न सकिन्छ। फेसबुकमा पनि उहाँको लाखौँ समर्थक छन्। किन फरक छ अभिनव बज्र? आज सामाजिक सञ्जालमा धेरै क्रिएटर छन्, तर अभिनव बज्रको विशेषता भनेको उहाँले मानिसहरूको दुःखलाई मनोरञ्जन होइन, जिम्मेवारीका रूपमा प्रस्तुत गर्नुहुन्छ। उहाँका भिडियोमा आँसु पनि हुन्छ, आशा पनि हुन्छ र सहयोग गर्ने प्रेरणा पनि हुन्छ। संघर्ष। सामाजिक सेवा सजिलो यात्रा होइन। धेरै ठाउँमा विश्वास जित्न कठिन हुन्छ। कसैले सहयोग गर्छन्, कसैले आलोचना गर्छन्, कसैले गलत बुझ्छन्। तर यस्तो चुनौतीका बीच पनि अभिनव बज्रले आफ्नो कामलाई निरन्तर अगाडि बढाइरहनु भएको देखिन्छ। सामाजिक सेवा गर्दा आर्थिक व्यवस्थापन, समय, यात्रा, बिरामीको उपचार, राहत व्यवस्थापन लगायतका धेरै चुनौतीहरू आउँछन्। तर ती सबैका बावजुद उहाँले आफ्नो अभिनयलाई निरन्तर अघि बढाइरहनु भएको छ। समाजको योगदान। अभिनव बज्रको सबैभन्दा ठूलो योगदान भनेको मानिसहरूलाई सहयोग गर्न प्रेरित गर्नु हो। उहाँका भिडियोहरू हेरेपछि धेरै दर्शकहरूले सहयोग अभियानमा सहभागी भएका उदाहरणहरू देखिन्छन्। कसैले उपचार खर्च दिएका छन्, कसैले खाद्यान्न सहयोग गरेका छन्, कसैले कपडा दिएका छन्, कसैले शिक्षा सहयोग गरेका छन्। यसरी सामाजिक सञ्जाललाई सकारात्मक कामका लागि प्रयोग गर्न सकिन्छ भन्ने उदाहरण उहाँबाट प्रस्तुत गर्नुभएको छ। लोकप्रियताको कारण। अभिनव बज्र लोकप्रिय हुनुका मुख्य कारणहरू वास्तविक कथा, त्यसैगरी इमान्दार प्रस्तुति, सामाजिक उत्तरदायित्व, पीडितको पक्षमा आवाज, सकारात्मक सन्देश। यही कारणले लाखौँ मानिसले उहाँलाई मन पराएका छन्। व्यक्तिगत जीवन। अभिनव बज्रले आफ्नो व्यक्तिगत जीवनलाई धेरै सार्वजनिक गर्नुभएको छैन। उहाँका आमा, बुवा, परिवार, विवाह, दाजुभाइ, दिदीबहिनी लगायतका विवरण सार्वजनिक स्रोतमा उपलब्ध छैनन्। यदि अभिनव बज्रले यही अभियानलाई निरन्तरता दिनुभयो भने आगामी दिनहरूमा अझै धेरै मानिससम्म सहयोग पुर्याउन सक्ने सम्भावना देखिन्छ। नेपालमा सामाजिक सञ्जाललाई सकारात्मक परिवर्तनका लागि प्रयोग गर्ने युवामध्ये उहाँको नाम उल्लेखनीय रूपमा लिइन्छ। अभिनव बज्र केवल एक टिकटक क्रिएटर मात्र होइनन्, उहाँ धेरैका लागि आशा हुन्, धेरैका लागि प्रेरणा हुन्, धेरैका लागि सहयोगी हात हुन्। सामाजिक सञ्जाललाई राम्रो कामका लागि कसरी प्रयोग गर्न सकिन्छ भन्ने उत्कृष्ट उदाहरण उहाँले प्रस्तुत गर्नुभएको छ। हामी पनि उहाँबाट प्रेरणा लिएर आफ्नो ठाउँबाट सानो भए पनि राम्रो काम गर्न सक्छौँ भन्ने समाज परिवर्तनमा ठूलो योगदान पुग्न सक्छ। अभिनव बज्रको यात्रा केवल एउटा सामाजिक सञ्जालमा लोकप्रियता बढेका कन्टेन्ट क्रिएटरहरूको कथा मात्र होइन, समाजमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्य बोकेर एक प्रेरणादायी अभियान पनि हो। उहाँका भिडियोहरू हेर्दा समाजका अनेकौं वास्तविक समस्या, गरिबी, बेरोजगारी, बिरामीको पीडा, असहज वृद्धावृद्धाको अवस्था, श्रमिकको संघर्ष, विद्यार्थीका कठिनाई र धेरै जीवनका यथार्थ घटनाहरूलाई अत्यन्तै सरल तथा भावनात्मक ढङ्गले प्रस्तुत गरिएको देखिन्छ। यही कारणले उहाँका सामग्री लाखौँ दर्शकको मन छोएका छन्। उहाँले बनाउनु भएको भिडियोहरूमा मनोरञ्जन भन्दा पनि मानवता, सहयोग, दया, करुणा र जिम्मेवारीको सन्देश बढी पाइन्छ। आज धेरै युवाहरू छोटो समयमै भाइरल हुने सामग्री बनाउन व्यस्त देखिन्छन्, तर अभिनव बज्रले भने मानिसको जीवनमा सकारात्मक प्रभाव पार्ने उद्देश्यलाई प्राथमिकता दिनुभएको देखिन्छ। उहाँका भिडियोहरूमा कहिलेकाहीँ आँसु हुन्छ, कहिलेकाहीँ मुस्कान हुन्छ, तर हरेक भिडियोले एउटा सन्देश भने अवश्य दिन्छ। यदि इच्छा छ भने सानो सहयोगले पनि कसैको जीवन बदल्न सकिन्छ। यही सोचका कारण उहाँप्रति दर्शकहरूको विश्वास र सम्मान निकै बढेको छ। यसरी एउटा भिडियोले हजारौँ मानिसको सोच परिवर्तन गर्न सक्छ भन्ने उहाँको कार्यबाट देख्न सकिन्छ। सामाजिक सञ्जालमा लोकप्रियता हुनु मात्र ठुलो उपलब्धि होइन, यो लोकप्रियतालाई समाजको हितमा प्रयोग गर्नु नै सबैभन्दा ठुलो सफलता हो भन्ने उदाहरण अभिनव बज्र प्रस्तुत गर्नुभएको छ। उहाँको प्रस्तुतिको शैली पनि निकै सरल, स्वाभाविक र भावनात्मक देखिन्छ। यही कारण फेसबुक, टिकटक र युट्युब जस्ता प्लेटफर्म मार्फत उहाँलाई लाखौँ मानिसले पछ्याइरहेका छन्। सामाजिक उत्तरदायित्व, मानव सेवा, सकारात्मक सोच र भावनाले नै उहाँको यात्रालाई विशेष बनाएको छ। नेपालमा डिजिटल माध्यमबाट सामाजिक चेतावनी फैलाउने, सहयोगको संस्कृति विकास गर्न र युवाहरूलाई राम्रो कामतर्फ प्रेरित गर्ने व्यक्तिहरूमध्ये अभिनव बज्रको योगदान उल्लेखनीय मान्न सकिन्छ। उहाँको कामले हामी सबैलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। समाज परिवर्तनका लागि ठुलो पद, धेरै धन वा शक्ति आवश्यक पर्दैन। राम्रो सोच, इमान्दार प्रयास र सहयोग गर्ने मन भए पुग्छ। हरेक व्यक्तिले आफ्नो क्षमता अनुसार सानो सहयोग गर्न सके समाजमा थोरै सकारात्मक परिवर्तन सम्भव हुन्छ। त्यसैले अभिनव बज्रको यात्रा केवल व्यक्तिगत सफलताको कथा होइन, मानवता, सेवा, सहकार्य र सकारात्मक परिवर्तनको अभियान पनि हो। उहाँले देखाएको बाटो पन्छ्याउँदै नयाँ पुस्ताले पनि सामाजिक सञ्जाललाई राम्रो कामका लागि उपयोग गर्न सके समाज अझ सभ्य, सहयोगी र मानवीय बन्नेछ। यही कारणले उहाँका भिडियोहरू केवल हेर्ने मात्र सामग्री मात्र नभई सोच बदल्ने माध्यमका रूपमा स्थापित हुँदै गएका छन्। अभिनव बज्रको पहिचान एक युवा सामाजिक अभियन्ता, कन्टेन्ट क्रिएटर र मानव सेवामा समर्पित व्यक्तिका रूपमा स्थापित भएको देखिन्छन् र यही कामले उहाँलाई लाखौँ नेपाली दर्शकमा सम्मानित र लोकप्रिय बनाएको छ। हस्त अभिनव बज्रको धेरै खोज र मेहनतबाट बनाएको यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ? जस्तो पाए त्यस्तै सुझाव सल्लाह कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला। र आजको यो भिडियो तपाईलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर तथा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त यस्तै भिडियो ल्याएर अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आजको यो एपिसोडबाट बिदा हुन्छु। हस्, नमस्कार।
कति हो? 50। किन यस्तो हाइवेमा बेचिरहेको तिमी? अनि बाटोमा गाडीहरूबाट डर लाग्दैन? गाडीसँग डर लाग्दैन? 50मा बेचिरह? त्यसो भए कतिवटा छ तिमीसँग?
दुईटा।
दुइटा मात्रै बाँकी हो? 50 छ होइन? कति वर्ष पुग्यो तिमी?
11।
स्कुल जाएनौ?
आज बिदा शनिबार।
ए आज जाएनौ? ल म यो दुइटा प्याक गरिदेऊ न र, हुन्छ?
आज
यो दुइटा लिन्छु म, हुन्छ? हात कस्तो कालो, कसरी?
लाली गुराँसले। लाली गुराँसको रस।
ए लाली गुराँसको रसले। बिहानदेखि कतिवटा बेच्यो नि?
1500 मुठा।
ए बेचिसक्यो त्यति धेरै। भर्खर 11 वर्ष, अनि पढ्नु परेन?
आज बिदा थियो।
अनि यसरी किन हाइवेमा यसरी नबेच, हुन्छ?
हुन्छ।
गाडीहरूले त्यहाँ हान्छ त्यहाँ है। अनि चेन छ तिमीसँग?
छैन।
तिमी राख यो, के गर्छौ?
कापी कलम किन्ने।
कापी कलम किन्ने? ल राम्रोसँग पढ है त, है।
हुन्छ।
अब घर जाने होइन तिमी? यसरी नबेच है। ल बाई बाई। यस्तो हाइवेमा यसरी बेचिराखेर त राम्रोसँग घर जाऊ है अब।